साली आइथिन् हाम्रो घरतिर घुम्दै घुम्दै, त्यही पनि भाँडा धुन लगाइदिएको। अनि यहाँ ठुलियामा पनि आउनु छ। माइक बिग्रियो नि ठुलिया त, ए भिडियो त बनाउँदै गर्नु पऱ्यो नि ठुलियामा।
त्यो त बनाउनै पर्यो नि।
1 किलो टमाटरको दाम 360 रुपियाँ पर्न गयो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल अब तिहार पनि भ्याइयो, देउसी भैलो खेलेर पनि भ्याइयो। आज चाहिँ के गर्ने भन्दाखेरि अब काम गर्न सुरु गर्नुपर्छ। देउसी भैलो खेलियो, 2-3 दिनसम्म अनिदो बस्यो, उफ्रियो, नाच्यो, गाइयो, रमाइलो गरियो। जो एउटा दुइटा घर भयो भने बहुत रमाइलो गरियो। अरूले हेरिदिनु भयो, माया पनि दिनुभयो, सबैजनाले कमेन्ट गरिदिनु भयो, बहुत खुसी लाग्यो। यस्तै नै अगाडि भिडियोमा नि सपोर्ट गरिराख्नु। आफ्नो कल्चर त हामी भुलिन्न नि त, हामी 2-3 घर भयो भने खेलिरहेको छौँ। सकेसम्म जम्मा गर्छौँ यताउता, नसके त के गर्ने हो। मादल सादल बजाउँदै क्यार्दै भयो भने रङ्गो रमाइलो गरिराखेको छ अहिलेसम्म त। जो सबैले माया गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, अनि कहाँबाट कहाँबाट भनेर सबैजनाले सोध्नु थियो। हामी चाहिँ यहाँ मेघालयको मौलाई मौतर भन्ने ठाउँमा बसिन्छ, यता उम्रैभन्दा माथि भन्दा नि हुन्छ, यहाँ उम्रै एयरपोर्टभन्दा अलिक माथि नै छौँ। अब आधा घन्टा बाटो पर्छ। हामी चाहिँ अब चाहिँ काम गर्नुपर्छ। देउसी भैलो खेलेर भ्याइयो। अब त्यो पैसा कति जम्मा भएछ के भएछ त्यो हामीले हिसाब गरेको छैनौँ। त्यो हिसाब गरेपछि भनौँ न कति पैसा जम्मा भएछ भनेर। आज चाहिँ घाम लाग्छ नि त, हिजो पानी आयो, अस्ति पानी आयो। रूपा यहाँ छिन्, बिट्टु छैन आज, बिट्टु उम्लो घरतिर गयो, मामा घरतिर गयो बिट्टु बिहानै। अब म चाहिँ घाँस काट्न जाने, यो पहिला नास्ता गरेर म चाहिँ यिनै मौतारतिर आँखा दुखेर फेरि 2 दिनसम्म अनिदो बस्यो, आँखा दुखेर चस्मा लगाएर हिँड्न पर्ने भएछ। 2 दिन अनिदो बस्नु भनेको मामुली कुरो होइन। अहिले चाहिँ मौतारतिर हिँडेको, मौतार भन्दा नि पन्थर जाने हो। माइक आयो अरे बल्ल, आज 10-12 दिनपछि बल्ल माइक आउँदैछ। 10-12 दिन पनि धेरै भयो होला। माइक आयो, माइक लिन जानु पऱ्यो। माइक भन्दा नि पिन बिग्रेको थियो, पिन चाहिँ आयो अरे, त्यो पिन चाहिँ लिन हिँडेको, अनलाइनबाट मगाएको थिएँ। अहिले चाहिँ हिँडेको यहाँबाट। घाम लाग्छन् आज, पानी आएन आज, बिहानबाट पानी आएको छैन। अहिले आउँछ कतिखेर, हिजो बेलुका नि आयो, अस्ति पनि आयो, आज बेलुका नि आउँछ, कतिखेर पानी आउँछ। पानी आउनु थाल्यो भने आगपागी गर्छ, आएन भने फेरि 2-4 दिनसम्म आएन भने कहिले पानी आउला जस्तो हुन्छ। फेरि गाडी कुर्दा कुर्दा हैरान पर्ने भयो। कतिवटा सस्तो सस्तो क्याम्पर छ भने सोध्नु त, कतै कमेन्ट गर्नु छ भने एउटा क्याम्पर लिन पऱ्यो भनेको, सस्तो सस्तो खालको ठिकैको। अब घाँस बोक्न चाहिन्छ हामीलाई चाहिँ हिउँदो लाग्यो, हिउँदोमा चाहिँ घाँस नजिक हुँदैन, टाढा जानुपर्छ घाँस काट्नलाई, त्यही भएर एउटा क्याम्पर चाहिन्छ। अब खोज्न जाने भनेको टाइम पाएको छैन, टाइम पायो भने एउटा क्याम्पर खोज्न जाने हो। यताउता हिँड्न नि गाह्रो भयो नि, बिमारी के हुँदा नि हामीलाई चाहिँ जातिविधि गाह्रो भयो। यहाँ जहिले होस् कहिले आधा घन्टा छिटो पाएको आधा घन्टा पाइएन भने 1 घन्टा त बस्नै पर्छ कि। यो ठाउँमा बस्दा बस्दा हैरान पर्यो। आज चाहिँ आयो है, 15 मिनटमा एउटा गाडी त आयो, रोक्छै रोक्दैन, रोक्यो भने यसै जाने हो। 15 मिनट भयो आएर बसेको, यही गाडीले पनि रोकेन, गाडी फुल छ अरे। आज त बस आयो हाम्रो गाउँतिर, एउटा बसले रोक्छ कि नौलो मान्छे, पुलिसको बस पो रहेछ। आज काम पनि बिग्रियो, यत्रो दुःख गरेर उहाँसम्म गएँ, माइकको पिन आएको लिन गएको, माइकको पिनै मिलेन, फेरि वापस गर्नुपर्ने भयो। 300 रुपियाँ गाडी भाडा गयो, 60 रुपियाँ टमाटर भनेपछि आज 1 किलो टमाटरको दाम 360 रुपियाँ पर्न गयो। कति महँगो परेछ, 360 रुपियाँको 1 किलो टमाटर किनेर आउनु पर्यो आज।
अनि यो त घुस्छ त त्यहाँ फेरि।
यो यस्तो ठुलो पिन छ नि त, यसको छेउडा छ यो पिन, यसको छैन कि पिन धेरै। हेर है त, यो पुरानो ए यसको चारवटा छेउडा मात्रै छ, यसको कतिवटा छ हेर,
यो पुरानो हो। त्यही त।
यसको छ 8वटा, 1 2 3 4 5 6 7 8, यसको छेउडा छ। यो पुरानो हो, यो नयाँ हो। यत्रो दुःख गरेर लिएर आएको हुँदै भएन।
अब यो कता घुराउनु?
यो फर्काउने कसरी मलाई थाहा छैन, अब आइडिया छैन के। दुःख मात्रै पाइयो जङ्गलभित्र बसेर।
कति हो यो?
4500।
अब के गर्ने? फर्काइदिने फेरि त्यो केटालाई फोन गर्नु।
आज साली आइथिन् हाम्रो घरतिर घुम्दै घुम्दै, त्यही पनि भाँडा धुन लगाइदिएको। अनि यहाँ ठुलियामा पनि आउनु छ। माइक बिग्रियो नि ठुलिया त, ए भिडियो त बनाउँदै गर्नु पऱ्यो नि ठुलियामा।
त्यो त बनाउनै पर्यो नि।
छोरी लिएर, छोरी चाहिँ खान्डोलीबाट आउनुको दिदी चाहिँ दिदीलाई लिएर घुम्दै घुम्दै आउनु हाम्रो घरतिर। आज हाम्रो घरतिर घुम्न आउनु नि दुईवटा घर मात्रै छन्, त्यही पनि आउनु पऱ्यो नि ठुलियामा। छैनन् उम्लो घरमा पनि छैनन्, दुई तिनवटा घर मात्रै छन् ठुलिया घरतिर नि।
आउनै पर्यो।
हाम्रो यहाँ दुईवटा छन्, सबै गरेर 5-6वटा घर छन् हाम्रो यता। यताका मान्छे उता जान्छन् कता कता, उताका मान्छे एउटा दुइटा यता आउँछन्, त्यस्तो गरेर घुमिराखेको छ। बेला बेला साली आउँछन् भाँडा धुनलाई। रूपाले चाहिँ पाहुनालाई म्यागी बनाउँदैछिन् र कालो चिया, पाहुनालाई ऐठन नगर्नुहोस् है कालो चियाले। म्यागी हामीलाई हो कि होइन कि पाहुनालाई मात्रै हो?
हो सबैलाई हो।
सबैलाई हो। ल ल बिट्टुले बाख्रा लिएर आएछ, कहाँ लिएर हिँडेको? जा उता लर बाँधे जा, माथि लर बाँधे जा, माथि लर बाँध जा, गुल्टी न उता लर बाँध जा, छिटो यहाँ अगाडि नले घरतिर छिटो जा,
यो बाख्रालाई खाना दिँदैन क्या फेरि आमा।
छिटो जा, डुकुर छिटो डुकुर त्यहाँ बाँध्ने उता माथि लिएर जा, जा उता ऊ आमासँग लिएर जा, आमाले बाँधिदिनुहुन्छ जा छिटो माथि लिएर जा, आमासँग जा। अब म्यागी र भात खान पऱ्यो अनि जान पऱ्यो घाँस काट्न। बिट्टु म्यागी मिठो छ? के भनेको बिट्टु सानीलाई? के भनेको? कुखुरा दबायो भनेको होइन, अरू पनि भन्दैछ के अरे? आज यतै बस के भनेको?
अनि तिन चार कुखुरा बनाऊ, दुईटै कुखुरा बनाऊ।
सानीलाई यतै बस भन् त आज, यतै बस
अनि यतै बसौँ।
हाम्रो घर भन्
हाम्रो घर
बस्दिनँ, भोलि पछि आन्छु,
पछि आन्छ है।
पछि आउँछु।
भोलि पछि आन्छु।
ल हामी चाहिँ अब खानासाना खाएर सुत्न लागेको। बिट्टु पनि आएर घुर्सेछ आज छिटै। अब अहिले 6:30 भयो, अहिले त छिटो छिटो भ्याइन्छ अब धन्दा पनि, अझ छिटो हुन्छ नि त, अझ 6:30 बजी धन्दा भ्याइन्छ। अब खानासाना खाएर सुत्न लागेको। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्न नभुल्नु। बाई।